यो मौका दिनुभएको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि परमेश्वरले जुन कुरा दिनुभएको छ हामी बिचमा आज हामी त्यही म बोल्नेछु। अनि परमेश्वरलाई एकदमै धन्यवाद कि यो समय साँच्चै नै परमेश्वरको हो र परमेश्वरको उपस्थितिमा छ। अनि जसरी हामी परमेश्वरको महिमा गर्न उपस्थित हुन्छौँ, थाहा छ परमेश्वरले पक्कै पनि हामीलाई आशिष दिनुहुन्छ र परमेश्वरले हरेक कुराहरूमा चाहिँ हामीलाई सहायता पनि गर्नुहुन्छ। आमेन। अनि विशेष सबैलाई फेरि पनि म धन्यवाद दिन्छु र विशेष मेरो लागि यो हप्ताभरि प्रार्थना गरिदिनु भयो र आज म तपाईँहरूको बिचमा उपस्थित भएको छु। ठिक छ, दाइले जस्तो सम्झेर होइन, यो भाइले सिकोस्, यो पनि अगाडि बढोस् प्रभुको राज्यको लागि भनेर जुन उद्योग ठान्नुभयो, म विशेष फेरि पनि उहाँलाई एकदमै धन्यवाद दिन्छु र मण्डली परिवारको अगुवाजनहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। हुन्छ, अब हामी समय धेरै छैन। म एकदमै परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छु र थाहा छ परमेश्वरको राज्यमा जानको लागि हामीलाई एकदमै आवश्यक पर्छ तीन कुराहरू मेन, स्तुति, प्रशंसा र वचन अनि प्रार्थना। अनि जसरी हामीले वचन सुन्छौँ, सिक्छौँ, अनि त्यसपछि हामी परमेश्वरको राज्यको बारे थाहा पाउँछौँ, अनि त्यसपछि उहाँलाई महिमा दिन्छौँ, आराधना गर्छौँ भने त्यस्तै मेन इम्पोर्टेन्ट चाहिँ प्रार्थना पनि एकदमै जरुरी छ हाम्रो जीवनमा। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई सबै ढोकाहरू खोल्नुहुन्छ। अनि हामी प्रार्थना गर्न एकदमै जरुरी छ। जब हामी अरू त म अरू रिलेसनलाई त म खासै भन्दिनँ अरू धर्महरूको बारेमा, जब हामी प्रभुलाई विश्वास गर्छौँ अथवा क्रिस्चियन हुन्छौँ, हामीलाई प्रार्थनाको चाहिँ एकदमै जरुरत छ। म जब सानो थिएँ, मैले हाम्रो गाउँतिर त्यति बेला मण्डली पनि थिएन हाम्रो, म जाने हुनेसम्म। म त्यति बेला हाम्रो एउटा हजुरबा हुनुहुन्थ्यो देश विक्रम हिताङ भन्ने, टेक विक्रमको पास्टरबाले चिन्नुहुन्छ, टेक विक्रमको बुवा। हाम्रो गाउँमा सबैभन्दा पहिला उहाँ नै क्रिस्चियन हुनुहुन्थ्यो रहेछ अरे। अनि उहाँले चाहिँ हाम्रो गाउँमा लगेर नयाँ करार बाइबल ल्याएर दिनुभएको थियो। म त्यति बेला सायद 6-7 पढ्थेँ होला, यस्तै चैत वैशाखको समय थियो। अनि त्यहाँ सुसमाचार सुनाउँदा चाहिँ अनन्तको समय आउनेछ, हुरी बतास आउनेछ, भोकमारी लाग्नेछ होइन। त्यति बेला चाहिँ परमेश्वरको जब उपस्थित हामीले जब परमेश्वरलाई विश्वास गर्दैनौँ चाहिँ हामी सिधै के गर्नेछौँ, नर्कमा जानेछौँ अथवा त्यस्तो डर त्रासहरूको चाहिँ धेरै सुसमाचार सुनाएको थियो। अनि सानोमा बाँच्ने मन साह्रै लाग्ने होइन। अनि त्यसपछि त्यो भइसकेपछि अनि त्यो सम्बन्धी चाहिँ खासै बाइबल पनि पढेन। अनि मण्डली त्यसको लगभग 2-3 वर्षपछि चाहिँ हाम्रो सन्धि खर्कमा एउटा सुसमाचार प्रसार मण्डली चाहिँ खोलेको थियो। खासै म गइनँ। जब म त्यति बेला म त्यही
छोरी, छिट गर न, छिट गर। Why you going
57-58 सालतिर र एकदमै हाम्रो घरतिर चाहिँ ठुलो हुरी बतास आयो र हाम्रो गाउँ घर चाहिँ एकदमै डाँडामा भएको कारण चाहिँ हुरी बतासले चाहिँ एकदमै छुने हाम्रो घरलाई होइन।
Come, come here. Come, come.
अनि बारीको छेउलीको रुखहरूको हाँगा भाँच्यो। हाम्रो घरदेखि माथितिर चाहिँ एकदम ठुलो चौपारी छ, बर पिपल समेत। अनि त्यो हुरीले चाहिँ एकदमै त्यहाँको उयोहरू चाहिँ भाँच्यो होइन, हाँगाहरू भाँचेर घरको छानाहरू आउने। अनि त्यस बेला म घरको तालामाथि गएर सानो थिएँ, अब त्यो सुनेको कारणले चाहिँ हुन्छ अरे भन्ने थाहा पाएर चाहिँ म गएर त्यो चाहिँ सम्झिन्छु मैले। अनि म गएर त्यति बेला तपाईँ साँच्चै नै प्रभु हुनुहुन्छ नि, प्रभु यो रोक्नुहोस् भनेको केही क्षणमै चाहिँ रोकियो होइन। अनि मैले चाहिँ त्यति बेला फिल गरेँ कि साँच्चै नै परमेश्वर हुनुहुन्छ। अनि म परमेश्वरको खोजीमा गएँ। अनि म इतिहास मेरो धेरै छ, सबैभन्दा लामो हुन्छ। अनि म त्यस्तै पढाइको सिलसिलामा म भैरहवा आएँ, होस्टेलमा बसेँ। हामी दिन रात बिहान पनि प्रार्थना, छुट्टी त प्रार्थना भयो भने च्यानक्क सुरु भइहाल्थ्यो होइन। अनि हामी चाहिँ त्यस्तोमा चाहिँ म हुर्किने मौका पाएँ। जस परमेश्वरले मलाई जे होस् त्यो ठाउँमा लानुभयो। म बिग्रिने समय होइन, टिनेजको उमेरमा त्यो ठाउँमा गएँ। अनि परमेश्वरले जे होस् मलाई त्यो ठाउँमा सेभ गर्नुभयो, दिन रात प्रार्थना गर्ने मौका सिकाउनु भयो। मैले जति सिकेँ त्यहीँ सिकेँ। अनि त्यहाँ मलाई अङ्कलले जहिले पनि भन्थ्यो, म अलिक होस्टेलमा सबैभन्दा अलिक ठुलो चाहिँ मै थिएँ। अनि कहिलेकाहीँ म यस्तै सङ्गति बसेको बेलामा एकअर्कासँग कुरा गर्ने गर्दो रहेछु। अनि अङ्कलले ठ्याक्कै हेरेर घरमा आएर, के हो तँ त सबभन्दा ठुलो बुढो भइस, अब गफ गर्ने भनेर भन्नुहुन्थ्यो। अनि डर लाग्थ्यो होइन। अनि केही लेख्ने बानी गर, टिप्ने बानी गर, प्रभुमा अघि बढ, तँ चाहिँ ठुलो भएपछि प्रभुको सेवा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। एकदमै त्यहाँ भएको कारणले मैले प्रभुलाई सिक्ने मौका पाएँ। अनि मैले जबसम्म त्यहाँबाट बुझेँ, बुझ्ने भएँ, मैले यस्तो नोटिस बुक चाहिँ जहिले पनि, चाहे घरेलु सङ्गति होस् चाहे सङ्गति होस्, कुनै पनि सङ्गति हुन्छ भने मैले चाहिँ यस्तो नोटबुक राख्छु। किनभने हाम्रो अगुवाजनहरूले यहाँ कति मिठो वचनहरू बाँड्नुहुन्छ होइन। अनि हामी लेखेर राख्यो भने कहिलेकाहीँ भ्याउला, कहिले नभ्याउला, कहिलेकाहीँ हामीलाई त्यस्तो समस्याहरू पर्छ, त्यही सम्बन्धीको वचनहरू खोजिरहेको हुन्छ, कहिलेकाहीँ यसो पानो पल्टायो भने त्यो वचनहरूले हामीलाई सान्त्वना दिने काम गर्छ होइन। सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ सबैजनाले होइन, यो खासै एउटा सुवर्णको पैसा हो, यो 400 फिसमा यो मजाले आउँछ होइन, टर्पिनहरू पनि मजाले पाउँछ। लेख्ने बानी गर्नुहोस्, आफ्नो लेख्ने बानी पनि हुन्छ होइन। अनि वचन हामी नयाँ नयाँ छौँ भने वचन खोज्नलाई पनि सजिलो हुन्छ। अनि पढ्नलाई के सम्बन्धी आशिष समय कहिलेकाहीँ हामी एकदमै आशिषित हुन्छ होइन, वचन सुनेर यहाँ आशिषित हुन्छ। अनि त्यसपछि घर जाँदाखेरि केही पनि हुँदैन, हामी बिर्सिसक्छौँ। कमसेकम त्यो भएर त हामी घर गएर बाइबल पल्टाएर हेर्न सक्छौँ नि आफ्नो यो सम्बन्धी हो। अनि तपाईँलाई एकदमै राम्रो लाग्यो भने तपाईँको घर परिवारको बिचमा, मण्डलीको बिचमा, कसैको बिचमा चाहिँ गएर त्यही सम्बन्धी वचन बाँड्न पनि सक्नुहुन्छ, आशिष बाँड्न सकिन्छ होइन, त्यसमा थपेर के गर्न सकिन्छ। यो चाहिँ मैले सिकेको कुरा र भोगेको कुरा अनि मैले जानेको कुरा हजुरलाई भनेको। अनि यसै सम्बन्धी आज चाहिँ म प्रार्थनाको बारेमा चाहिँ लिएर आएको छु। हामीलाई सबैलाई थाहा छ, प्रार्थना भनेको यस्तो चिज हो, स्वर्गको राज्यको खोल्न अथवा हामीलाई कुनै काम गर्नलाई, जे कुरा गर्नलाई पनि हामी ख्रिस्टमा भएको व्यक्तिलाई चाहिँ प्रार्थनाको एकदमै जरुरत छ होइन। वचन सुन्छौँ अनि हामी अगाडि बढ्नको लागि सबै कुरामा को लागि चाहिँ प्रार्थना एकदमै जरुरत छ। अनि प्रार्थनाले चाहिँ हाम्रो जीवनलाई परिवर्तन ल्याउँछ होइन, आशिषित तुल्याउँछ। अनि प्रार्थनाले हाम्रो जीवनलाई एकदमै अगाडि बढाउँछ। आमेन। अनि प्रार्थना मानवीय जीवनको अति नै महत्त्वपूर्ण मार्ग हो होइन, हामी सबै जातिहरूको निम्ति चाहिँ महत्त्वपूर्ण मार्ग हो। अनि परमेश्वरमा आशिषित, फलदायी र प्रभावकारी जीवनमा चाहिँ हामीलाई प्रार्थनाको अति नै महत्त्वपूर्ण पर्छ। आमेन। अनि परमेश्वरको प्रतिज्ञा बमोजिम अनुसार होइन, परमेश्वरले हामीलाई एउटा प्रतिज्ञा गर्नुभएको छ, त्यो अनुसार शान्ति, आनन्द, रमाहट र अनुभूति भलाइको लागि पनि प्रार्थनाको अति नै महत्त्वपूर्ण छ। अनि परमेश्वरको इच्छा बुझ्न, परमेश्वरमा घनिष्ठ सम्बन्ध बनाउन पनि प्रार्थनाको अति नै महत्त्वपूर्ण छ। आमेन होइन। अनि हाम्रो जीवनको सबभन्दा भन्दा ठुलो महत्त्व, हामी यहाँ के को आशाले आएका छौँ भने, ठिक छ, हामी यहाँ कमाउन आएका छौँ, हामी शारीरिक रूपलाई सबै कुरो हतार गरेका छौँ भने, हामी अहिले शारीरिक रूपको लागि पनि आएका छौँ भने, हामी यहाँ अहिले जम्मा भएका छौँ, हाम्रो काम सबै सकेर हामी अनन्तको जीवनमा पनि सजिलै तरिकाले जान सकौँ अथवा परमेश्वरको महिमा गर्न सकौँ, परमेश्वरसँगै सेवामा रहन सकौँ, उहाँ गएर स्वर्गमा गएर पनि परमेश्वरसँगै रहौँ भनेर हामी यो काम सकेर होइन, हतार हतार गरेर नुहाइधुवाइ गऱ्यो होला, कहिले गरेनौँ, अनि हामी युनिफर्म चेन्ज गरेर हामी चाहिँ यहाँ आएका छौँ। के को लागि? सबभन्दा मेन पोइन्ट, हाम्रो जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण सम्बन्ध भनेको चाहिँ परमेश्वरसँग नजिक गराउने प्रार्थना नै हो। यो प्रार्थनाले हामीलाई मृत्युपछि पनि अनन्त स्वर्गीय, हेर्नुहोस् है, अनन्त स्वर्गीय गन्तव्यसम्मलाई लानको लागि परमेश्वरको साथ रहनको निम्ति पनि महत्त्वपूर्ण छ प्रार्थना। आमेन होइन। अनि बाइबलमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले स्वयंले पनि प्रार्थना गर्नुभएको छ होइन। जब प्रभु येशू ख्रीष्ट आउनुभयो, प्रभु येशू ख्रीष्ट स्वयंले पनि प्रार्थना गर्नुभएको छ। सबभन्दा पहिला चाहिँ आफ्नै लागि गर्नुभएको छ प्रभु येशू ख्रीष्टले। हामी यूहन्नाको 17 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले चाहिँ स्वयं आफ्नो लागि प्रार्थना गर्नुभयो अनि चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको छ। अनि पछि चाहिँ हामी तीन भागमा बाँडिएको छ त्यहाँ हेऱ्यो भने, अनि परमेश्वरले पछि चाहिँ चेलाहरूको लागि अनि साथै हामी सबै विश्वासीलाई लागि पनि प्रार्थना गर्नुभएको छ होइन। अनि परमेश्वरले यो चाहनु भएन कि प्रभु येशू ख्रीष्टले यो मात्रै भन्नु भएन कि मैले मात्र प्रार्थना गर्नुपर्छ अथवा परमेश्वरको मा अगाडि बढ्नलाई चाहिँ जो अगुवा लिडर छ त्यसैले मात्र प्रार्थना गर्नुपर्छ भनेर चाहिँ भन्नु भएन। सबैलाई चाहिँ परमेश्वरले चाहिँ सिकाउनु भयो। हामी मत्तीमा चाहिँ, मत्तीको पुस्तकमा हेऱ्यो भने चाहिँ मत्ती 7:7-11 हेऱ्यो भने चाहिँ माग तिमीहरूलाई दिनेछ र तिमीहरूले भेटाउनेछौ, ढकढकाउ तिमीहरूको निम्ति उघालिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघालिनेछ। तिनीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीलाई असल चिज दिन जान्छौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरी असल चिज दिनुहुनेछ। आमेन।
Amen. Hallelujah.
अनि साँच्चै नै परमेश्वरले हरेक समय चाहिँ तिमीहरूले माग, होइन, तिमीलाई चाहिएको के हो, तिम्रो आवश्यकता के हो, होइन, हरेक कुरा चाहिँ परमेश्वरले माग्नेलाई, खोज्नेलाई अनि घचघचाउनेलाई चाहिँ दिनुहुन्छ। भन्छ नि, जसको बोल्ने उसको छ उसको पिठो पनि बिक्छ, होइन, चामल मात्रै होइन है। चामल त जसले पनि बेच्छ व्यापारीले, तर यदि त्योसँग बोल्ने क्षमता छ, त्यसले माग्न जानेको छ, त्यो कोही हामी कतिजना यहाँ छौँ होला, होइन, यदि हामी बोलेनौँ भने हामी त्यहीँको त्यहीँ नै रहन्छौँ, होइन। उसँग माग्ने कसरी हामी तरिका सिक्यौँ, एकअर्कासँग घुलमिल भयो भने साँच्चै नै हामीले चाहिँ बढ्नलाई चाहिँ सहायता गर्नुहुनेछ। परमेश्वरले पनि कहिले भन्नु भएन कि तिमीलाई अब पुग्यो, होइन, तिमीले चाहिँ माग, घचघचाऊ अनि तिम्रो लागि खोलिनेछ, परमेश्वरले भन्नुभएको छ। आमेन। अनि परमेश्वर साँच्चै नै दिने परमेश्वर हुनुहुन्छ र उहाँले चाहिँ हरेक अवस्थामा घचघचाउने परमेश्वर हुनुहुन्छ। अनि हितोपदेश 3:6 यसरी लेखेको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ, होइन। परमेश्वरले साँच्चै नै हामीले माग्यो सबै कुरा उहाँ हाम्रो सहारा हुनुहुन्छ, उहाँलाई सम्झिन मात्रै पर्यो। परमेश्वरले हाम्रा कति चिजहरू छ सबै चिजहरू परमेश्वरले चाहिँ सिधा गरिदिनुहुन्छ। अनि मैले चाहिँ केही बुँदागुतमा लिएको छु यहाँ कसरी प्रार्थना गर्ने, प्रोत्साहन भएको कारणले चाहिँ हामी किन गर्ने, कसरी गर्ने, होइन। मैले 6-7 पोइन्ट बनाएको छु, तपाईँले टिप्न भएकोले टिप्नुहोस्, नभए सम्झिनु होला। अनि हामी चाहिँ किन यो आवश्यकता छ प्रार्थना अथवा आवश्यक किन छ भन्ने कुरा चाहिँ हामीले बुझ्नेछौँ। आमेन। अनि पहिलो नम्बरमा चाहिँ उहाँ सबै जातिहरूका परमेश्वर हुनुहुन्छ, सबैको प्रार्थना सुन्नुहुन्छ। हेर्नुहोस् है, अब हामीलाई यहाँ मेन पोइन्ट दिन्छ, मैले कतिचोटि जान्दिनँ, म प्रार्थना गर्दिनँ, होइन, म त्यो सम्बन्धको मान्छे होइन अथवा म होइन भन्छु भने पनि परमेश्वरकै वचनबाट मैले चाहिँ यहाँ मैले आफ्नो तरिकाले ल्याएको छैन, परमेश्वरकै वचनबाट चाहिँ ल्याएको छु। रोमी 10:12 र 13 चाहिँ यसरी लेखिएको छ, उहाँ सबै जातिका परमेश्वर हुनुहुन्छ, सबै प्रार्थना सुन्नुहुन्छ, होइन। पोइन्ट 1 रोमी 10:12 र 13 यसरी लेखेको छ, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्ने सबैलाई आफ्नै प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले के पाउनेछ? उद्धार पाउनेछ। आमेन। होइन, त्यसै कारणले परमेश्वरले सबै जातिहरूलाई, होइन, यहाँ यहुदीलाई मात्र भनेको छैन, अथवा हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो कति हिन्दू हुनुहुन्छ, मुस्लिमहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई ख्रिस्टमा आउने सबैलाई चाहिँ उहाँले उद्धार गर्नुहुनेछ। अनि सबै जातिका परमेश्वर त हुनुहुन्छ, उसको प्रार्थनामा जेसुकै मागे पनि दिने परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
परमेश्वरले प्रार्थनामा हामीले जेसुकै मागे पनि, यूहन्ना 14:13 र 14 यसरी लेखेको छ, तिमीले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्र पिताको महिमाको होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। आमेन।
Amen. Amen. Amen.
अनि हामीले जे मागे पनि परमेश्वर दिनुहुने परमेश्वर।
Hallelujah.
र हामी ख्रिस्टमा भएको कुराले चाहिँ मैले एउटा कुरा मलाई यहाँ जोड्ने मन लाग्यो, जे पनि दिनुहुन्छ भनेर कतिचोटि चाहिँ हामी परमेश्वरले दिनुहुन्छ भनेर प्रार्थना गर्छौँ, हामी रोग बिरामी चङ्गै हुनुपर्छ भनेर प्रार्थना गर्छौँ। कहिलेकाहीँ हामी अस्वस्थ हुँदा अथवा हामीसँग कमजोरी हुँदा कतिचोटि हामीले सोच्छौँ नि, म गरिब छु, मैले गरिब भएको कारणले चाहिँ मैले साँच्चै नै यो केही दिनु भएन परमेश्वरले भन्ने सोच्छौँ भने हाम्रो गलत सोच छ। हामी प्रार्थना गर्न नछोडौँ। किन पावलले जब तीनचोटिसम्म आफ्नो स्वास्थ्यको लागि प्रार्थना गरे, हामी दोस्रो कोरिन्थी 12:7 त्यहाँ 9सम्म हेऱ्यौँ भने पावलले तीनचोटिसम्म चाहिँ आफ्नो लागि प्रार्थना गरेको छ, होइन। उनी निको हुन, उनको त्यस्तो पेट दुख्थ्यो कि उनी मरे तुल्य हुन्थ्यो त्यो प्रार्थना पेट दुखेर। अनि परमेश्वरसँग तीनचोटिसम्म उनले प्रार्थना गरे र जब प्रार्थना गरे परमेश्वरले के भन्नुभयो, म यसमा नै प्रसन्न छु, अथवा तेरो पेट दुखेबाट पनि म के गर्नेछु, प्रसन्न छु। अनि त्यसै कारणले परमेश्वरले कतिचोटि हामी हतालिन्छौँ, होइन, मैले पाएन, मैले हतार भएँ, यत्रो प्रार्थना गरेर भन्छौँ भने पनि परमेश्वरले के भन्नुभएको छ, हतार नगर, होइन, तिम्रो दुःख तिम्रो पीडाबाट पनि के गर्नुहुन्छ परमेश्वरले महिमा गर्नुहुन्छ। धन्यवाद टाइमको लागि। अनि उसो भए हाम्रो प्रार्थना कसरी सुनाइ हुन्छ त, है? प्रार्थना हाम्रो कसरी सुनाइ हुन्छ? रोमी 8:26 र 27 लेखेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्ने हो भने हामीले जान्दैनौँ, शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूका हृदय खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। अब सुन्नुभयो, हाम्रो प्रार्थना हुँदैन, अब मैले प्रार्थना गर्न जान्दैन भन्ने छ भने पनि हामीलाई यो वचनले चाहिँ हौसला दिन्छ। यदि हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ भने हाम्रो सुस्केरामा अथवा हाम्रो मनमा सोचेको कुराहरू पनि परमेश्वर मध्यस्थ भएर, प्रभु येशू ख्रीष्ट मध्यस्थ भएर चाहिँ परमेश्वरसँग सम्बन्ध पुर्याउने काम चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्न जान्दैनौँ भनेर पछि नहटौँ, प्रार्थना गरौँ, होइन, मनमा नै गरौँ, व्यक्त गर्न सक्दैनौँ कि प्रभु मेरो आवश्यकताहरू जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर परमेश्वरले साँच्चै नै त्यो कुरा गर्नुहुन्छ।
Amen. Hallelujah.
अनि परीक्षामा शङ्का नगरी मागौँ, होइन। अनि परीक्षामा कतिचोटि हामीले शङ्का गर्छौँ होइन, परीक्षा हुन्छ, हामीलाई केही कुरा हुन्छ, परमेश्वरले दिनु होला कि नदिनु होला भनेर भन्छौँ भने पनि हामी शङ्का नगरिकन परमेश्वर दिने परमेश्वर हुनुहुन्छ, होइन। माग तिमीलाई दिइनेछ, खोज भेटाउनेछ भनेर त्यसै भन्नुभएको छ। परमेश्वरले हामीलाई दिनुहुन्छ। याकुब 1:5-8 यसरी लेखेको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई पनि दिइनेछ।
बाई भन, हाई सारी भन, फुपूलाई सारी भन, क्विन फुपूलाई सारी भन, सारी फुपू भन।
तर त्यसले कति पनि शङ्का नगरी विश्वासका साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छालसँग हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस परमेश्वर मानिस उसका सबै चालचलन अस्थिर हुन्छ, होइन। यदि हामीले शङ्का गरेर माग्यो परमेश्वरले दिनुहुन्छ दिनुहुन्न भनेर हामी यदि माग्छौँ भने यसको हामी चाहिँ कहिले पनि हाम्रो प्रार्थना चाहिँ स्थिरता हुँदैन, होइन।
फुपू बनाचला फुपू भन्नु
स्थिरता नभएपछि हामीले आशिष पाउँदैनौँ। आशिष नभएपछि हामी के गर्छौँ? गनगन गर्छौँ फेरि परमेश्वरमा। हामी इजरायल जस्तै होइन, परमेश्वरले दिनु भएन। अब परमेश्वरले इजरायललाई त्यति दुःख कष्टबाट निकालेर ल्याउनु भएछ, बिचमा सायद राम्रोसँग प्रार्थना गरेको भए 40 दिन लाग्ने ठाउँमा 40 वर्ष किन कुर्न पर्थ्यो, होइन। हामी कतिचोटि हामी पनि अत्तालिन्छौँ, तर त्यो कुरामा चाहिँ हामी एकदमै स्थिरता भएर माग्नुपर्दछ। अनि देशको लागि पनि प्रार्थना गर्नु जरुरी रहेछ। हेर्नुहोस् है, हामी प्रार्थना गर्ने अनि देशको लागि किन गर्ने त? पहिलो तिमोथी 2:1 र 2 मा, होइन, पहिलो तिमोथी 2:1 र 2 मा सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन राजा र सबै उच्च पदका भएकाहरूको निम्ति पनि ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर अरू भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ भनेर, होइन। अनि यहाँ दोस्रो इतिहासको 7:14 पनि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब देश स्वस्थ भएन भने अहिले हाम्रो देशमा एकदमै खलबल छ है। मैले किन यो ल्याएको भने देश शान्त भयो भने, शान्त एकदमै शान्तिपूर्ण भयो भने त्यो देशको नागरिकहरूलाई होइन हरेक कुराहरूमा चाहिँ शान्ति हुन्छ, होइन, अगाडि बढ्नलाई हरेक कुराहरूमा। अहिले हामीलाई पासपोर्ट रिन्यू गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने बिचौलिया एकदमै हुन्छ, होइन। बिचौलियाले 5 दिनमा हुने काम कोही 10 लाग्छ, कहिले 10 दिन लगाइदिन्छ। अनि त्यसमा पनि मैले आज हिजो टिकटकमा हेर्दै थिएँ वैदेशिक रोजगारमा, त्यहाँ एउटा श्रम लिनको लागि होइन कति हजार पैसा चाहिँ त्यहाँ बिचौलियाले दिएर अनि लाइन लाइनै लागेको छ होइन, भित्र काम हुने पैसा दिएकै बसको हुने भएको छ। अनि देश स्वस्थ भएन भने हामीलाई पनि अहिले क्रिस्चियनहरूलाई पनि एकदमै गाह्रो छ, होइन। हामी ख्रिस्टमा भएको मान्छेहरूलाई त झन् अहिले बरु राजाको पालामा थिएन होला, अहिले गणतन्त्र आइसकेपछि हामी सबैलाई चाहिँ एकदमै गाह्रो छ प्रार्थना गर्ने। अहिले झन् स्वतन्त्र तरिकाले प्रचार प्रसार गर्न पाइन्छ भनेर भने होइन, तर अहिले झन् च्याप्पो समाते अहिले प्रार्थना गऱ्यो, अहिले सेमिनारहरू केही गर्न थाल्यो भने समात्ने लाने होइन, हाल्ने अथवा अनेक खाएर त्यहाँ लगाउनु भएको छ।
राजा आउँदैछ।
त्यसैले पनि हामीले देशको लागि चाहिँ एकदमै प्रार्थना गर्नु जरुरी छ। जब हामी देशको लागि प्रार्थना गर्छौँ, देश स्वस्थ रहन्छ, हामी सबैले स्वतन्त्र तरिकाले प्रभुको सेवा गर्न पाउँछौँ। आमेन।
आमेन।
म अन्तिम अन्तिममा आएको छु, धेरै टाइम लिएँ कि जस्तो लाग्यो। अनि हामीले सबै कुराको लागि हामी प्रार्थना त गऱ्यौँ होइन, अनि आफ्नो पाप स्वीकारको लागि पनि प्रार्थना गर्नु जरुरी छ। अनि जब हामीले पाप स्वीकार गर्छौँ अनि परमेश्वरमा अगाडि बढ्नलाई चाहिँ एकदमै सहायता गर्नेछ। अनि हामीले कतिचोटि जानी नजानी अन्जानमा पनि हामी पाप गर्न पुग्छौँ होइन। जानी जानी त हामी सकेसम्म हामी क्रिस्चियनहरूले गर्दैनौँ, कतिचोटि हामी अन्जान भएर पनि गर्न पुग्छौँ भने हामी त्यसको लागि पनि पश्चातापी हृदय भएर चाहिँ परमेश्वरको प्रार्थना गर्नु, परमेश्वरसँग प्रार्थना गर्नु जरुरी छ। यहाँ पाप स्वीकारको निम्ति प्रार्थना भनेर भनेको छ। याकुब 5:14-20 सम्म चाहिँ म पढ्नेछु सबैले। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाममा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विलासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरूले एउटाले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसले प्रार्थना शक्तिशाली हुन्छ, धार्मिक मानिसको प्रार्थना शक्तिशाली हुन्छ र प्रभावकारी हुन्छ।
आमेन।
र एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेको थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले जल दियो। मेरा भाइ हो, तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फिराएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजनाले पापीलाई त्यसको कुमार्गबाट फिराएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाइनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। आमेन।
आमेन।
होइन, एउटा धर्मी भयो भने पनि त्यति फरक पर्दो रहेछ होइन। हाम्रो मण्डलीमा अथवा केहीमा अनि हामी केही समस्यामा पऱ्यो अथवा केही एकअर्काले हामीलाई यो पाप होइन, कतिचोटि हामीले कसैलाई दुःख दिन्छौँ, कतिको चित्त दुखाएछौँ भने पनि त्यो पनि पाप रहेछ होइन। एकअर्कालाई क्षमा दिने र अगाडि बढ्नुलाई एकदमै जरुरी छ। र हामीलाई कतिचोटि होइन, हामी सबै कुरामा लाई हामी कतिचोटि अगाडि राख्न अलिक गाह्रो मान्छौँ। अनि त्यो कुरालाई सरलता तरिकाले परमेश्वरको अगाडि राख्यो भने चाहिँ परमेश्वरले पक्कै पनि सहायता गर्नुहुनेछ र हाम्रो पापहरू चाहिँ क्षमा दिनुहुनेछ। आमेन।
आमेन।
उसो भए परमेश्वरको इच्छा के हो त? है, यो लास्ट पोइन्ट हो, लामो पोइन्ट। परमेश्वरको इच्छा के हो त? पहिलो थेसलोनिकी 5:14 र 18 होइन। परमेश्वरको होइन, हामीले देशको लागि सबैको लागि प्रार्थना गऱ्यौँ। अनि परमेश्वरको इच्छा के हो अन्तिममा हामी हेर्नेछौँ। भाइयो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छीहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्कोलाई अर्को सधैँ सबैसँग सधैँ सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रह, निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। अब हामीले सबै कुरा बुझ्यो होइन। परमेश्वरले हामीलाई सबै कुराहरूमा जुन मलाई आज परमेश्वरले यो दर्शन अथवा मलाई यो अगुवाई गर्नुभयो, अनि हामीले सबै कुराहरूको बुँदागतमा हेर्दै हेर्दै आयौँ र सबै कुराको लागि चाहिँ परमेश्वरको इच्छा के हो, हामी सधैँ एकअर्कामा होइन, यदि कोही अल्छी छ भने पनि त्यसलाई घर बचाउने काम हो हामीहरूको, हामी क्रिस्चियनहरूको होइन। कोही प्रभुमा कमजोरी छ भने त्यसलाई चाहिँ सहायता गर्ने, कसरी के गर्ने हो हाम्रो उहाँहरूलाई चाहिँ सिकाउने हाम्रो कर्तव्य हो। अनि त्यसै कारणले आज हामी कोही प्रभुमा छौँ, प्रार्थना गर्न अल्छी गर्छौँ भने पनि आजको वचनले चाहिँ यही हौसला दिन्छ, हामी प्रार्थना गर्न सुरु गरौँ होइन। हामीले पाएका आशिष छैनन् भने आजदेखि सुरु गरौँ, परमेश्वरले पक्कै पनि हाम्रो आशिष दिनुहुनेछ होइन। कतिचोटि हामी निराश हुन्छौँ अनि हामी चर्च गएर पनि त के हुने हुन्छ भन्नेमा छौँ भने पनि यो वचनले यही प्रोत्साहन गर्दछ कि बाट यही गर्न चाहन्छु म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। अथवा म फेरि म एकदमै प्रार्थना गर्न जान्ने भएर भनेको होइन, होइन, म हामी सहितले चाहिँ के गरौँ, आजदेखि यदि हामी प्रार्थना गर्दैनौँ भने सुरु गरौँ होइन। बिहान उठौँ, प्रभु धन्यवाद भनौँ, बेडमै भनौँ होइन। उठेर अल्छी लाग्छ भने परमेश्वरले तोकेर भन्नुभएको छैन कि मेरो लागि नुहाइधुवाइ गरेर सबै कुरो गरेर आओस् हुन्छ। आफू एकदमै फ्रेस भएर गर्न सक्नुहुन्छ परमेश्वरको होइन। एउटा मन्दिरमा जाने मान्छे त नुहाइधुवाइ गरेर जान्छ भने हामी प्रभुको अझ साँचो जीवित परमेश्वरका छोराछोरीहरू हामी त्यसरी जाउँ होइन। सक्दैनौँ भने प्रभु धन्यवाद आजको दिन सुरु गर्नुभन्दा होइन दिन दिनुभएको छ। कति त त्यो योग्यता पनि हुँदैन होइन, सपना देखेर सुतेका हुन्छन्, भोलि म यो गर्छु यो ठाउँमा जान्छु, त्यसै दिन बितेर जान्छन् होइन, अथवा बोल्नै नसक्ने भएर पनि रहेका हुन्छन्। तर परमेश्वरले हामीलाई सधैँ हामी आजसम्म सुरक्षित राख्नुभएको छ। त्यही गरौँ। उठ्ने बेलामा, सुत्ने बेलामा, हरेक काममा पनि म कहिलेकाहीँ काम गर्दै गर्दै आउँछु होइन, अनि रुमहरू लगाउँदै गर्दा पनि प्रभु होइन मलाई हामीलाई जे भए नि यो अवस्थामा ल्याउनु भएको छ, योसम्म चाहिँ स्थिरता राख्नुभएको छ होइन, धन्यवाद दिइरहेको हुन्छु। अनि कतिचोटि म कोरस गरिरहेको हुन्छु, साँच्चै नै त्यो रमाहट चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। आमेन। अनि परमेश्वर साँच्चै हामी सबैलाई यही दिनुभएको होस्, हामी खुसी हुन सकौँ होइन। अनि हामी हरेक परिस्थितिमा चाहिँ सबभन्दा पहिले चाहिँ परमेश्वरलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ। परमेश्वरले पक्कै पनि हामीलाई आशिष दिनुहुनेछ। र यो मौका फेरि अवसर दिनुहुने मण्डली परिवार, अगुवाजनहरू, पास्टर बुवा, राम दाजु अनि सबै विश्वासीजनहरूलाई धेरै धेरै धन्यवाद। मेरो लागि प्रार्थना गरिदिनु भयो, अझै प्रार्थना गरिदिनु, सिक्दैछु होइन। म जब 2062 सालमा बप्तिस्मा दिएँ, मेरो यस्तो नोटबुक फेरि पनि भन्छ है तपाईँले यो नोटबुकको बारेमा, मेरो घरमा नोटबुकहरू टन्नै छ। कहिलेकाहीँ म वचन यहाँ सुनेर जान्छु अनि घरमा कहिलेकाहीँ यसो हेर्नु मन लाग्यो, बुढीलाई भनेको चाहिँ अल्छी लाग्छ होइन।
म सँगसँगै विश्वास गरेको 62 सालमा विश्वास
छोरी पढ्ने भएपछि सजिलो हुँदो रहेछ कहिलेकाहीँ। नानी यहाँ यस्तो यहाँ ऊ छ, हेर त यसो पठाइदियो भने त्यसले फोटो खिचेर पठाइदिन्छ व्हाट्सएपमा।
ए अँ 62 साल भनेपछि अहिले कति साल भयो?
अनि मैले हेर्छु होइन, अनि प्रार्थना गर्छु, त्यो सम्बन्धी बुझ्ने कोसिस गर्छु।
62 साल उन्नाइस भन्दैछ। 19 वर्ष।
अनि तपाईँहरू पनि त्यो गर्नुहोस्, मलाई यही छ।
19 वर्ष हुन्छ।
आउनुहोस्, हामी यो वचनको लागि धन्यवाद दिनेछौँ। परमेश्वरले अनुग्रह दिनुभयो।
मैले 2010मा 13
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै तपाईँ अनुग्रह र दयालु परमेश्वर हुनुहुन्छ।
14 14 वर्ष भयो। तर पनि परमेश्वरले धेरै चलाउनु भएको छ एकदम म आशिष हजुर।
आज यो समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। साँच्चै नै यो वचन तपाईँको महिमाको लागि हुन सकेको होस्। अनि जस्तै आज हामीलाई सिकाउनु भयो त्यही अनुसार हामीलाई जिउनलाई हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँमा अगाडि बढ्नलाई पनि हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु यो समयको लागि। अनि परमेश्वर हाम्रो सबै सेवाहरूमा तपाईँ रहनुभयो। अब बाँकी समय तपाईँको हातमा राख्दछु। प्रभु तपाईँको इच्छा, हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस्। हामी तपाईँ जस्तै भएर हिँड्न सकौँ, तपाईँ जस्तै भएर जिउन सकौँ अनि प्रभु तपाईँकै भयमा हिँड्न सकौँ। धन्यवाद दिन्छु यो समयको लागि, विशेष धन्यवाद यो वचनको लागि पनि धन्यवाद दिँदै मासु प्रभु येशू ख्रीष्टको नाममा आमेन। सबैलाई जय मसीह।
हरियाणा सुन्नु घुम्नु पाइनु बहुत परमेश्वरले चाहिँ हाम्रोमा चलाउनु भएको छ। पहिला।